सबैलाई इमोसनल बनायो होला, सबैलाई एकचोटि आफ्नो आमा सम्झायो होला फिल्मले। त्यो मनपर्छ भने चाहिँ ललिपप अस्ति एउटा एक बट्टा ललिपप
म त रोएँ है, I'm not gonna lie.
तपाईँ रुनुभयो?
इमोसनल भएँ होइन, लास्टमा चाहिँ एन्डिङमा धेरै रुनु पनि भयो भनौँ।
उहाँ त डबी।
सो
मैले चाहिँ अलिकति एक्सपेक्टेसन हाई थियो मेरो उज्जवल दाईसँग चाहिँ।
त्यो हाम्रो श्याम भक्तले खेत मिच्याएको थियो नि, हो त्यसलाई सम्झेर ज्वरो लगाउन।
प्रदीप, अब फाइनली दर्शकसँग बसेर फिल्म हेर्नुभयो, कस्तो लाग्यो?
हजुर हजुर, हेलो।
प्रतिक्रिया कस्तो आएको छ?
म त अब फर्स्ट मैले कम्प्लिटली त हेर्न पाइनँ, आशा गर्छु सबैलाई इमोसनल बनायो होला, सबैलाई एकचोटि आफ्नो आमा सम्झायो होला फिल्मले, होइन? त्यही हो, अब हामीले गर्ने मेहनत गरिसक्यौँ,
हेलो एभ्रिवान, नमस्ते।
धेरैलाई मन पऱ्यो जस्तो लाग्छ। तपाईँलाई कस्तो लाग्यो फिल्म हेर्दा?
एकदमै राम्रो छ।
हो,
तपाईँलाई कस्तो लाग्यो? प्रतिक्रिया कस्तो पाउनुभयो सँगै बसेर हेर्नु भएको छ फिल्म?
रेस्पोन्स एकदमै राम्रो आएको छ, मुभी एकदमै राम्रो लाग्यो भनौँ भन्छ होइन। सो लास्टमा चाहिँ एन्डिङमा धेरै रुनु पनि भयो भनौँ। So all positive and looking forward. हजुरहरूलाई कस्तो लाग्यो भन्नुहोस् बरु।
एकदम एकदम राम्रो लाग्यो। प्रकाशजी, अब फाइनली तपाईँले फर्स्ट टाइम फिल्म हेरेको होइन, कस्तो पाउनुभयो?
ए हजुर हजुर हजुर, के भन्नु?
कस्तो पाउनुभयो फिल्ममा आफ्नो क्यारेक्टर?
एकदमै खुसी लाग्यो होइन, सबैसँग हेर्न पाइयो होइन, जस फिल्म राम्रो बनेको छ, सबैजनाले राम्रै भनिदिनु भएको छ, त्यही हो, खुसी लाग्यो।
प्रदीपहरू के भन्नुहुन्छ दर्शकको लागि? अब आजदेखि रिलिज भयो होइन,
सबैजनाले अब आजबाट रिलिज भइसकेको छ होइन, फिल्म एकदमै इमोसनल बनाउँछ तपाईँहरूलाई, राम्रो फिल्म बनेको छ, अडियन्सको फिडब्याक बुझ्न सक्नुहुन्छ होइन, नभए फिल्म आफैले हेरेर जज गर्न सक्नुहुन्छ। त्यही नै हो, सबैजनाको उपस्थितिको लागि thank you so much. अब अरूको फिडब्याक पनि लिन सक्नुहुन्छ फिल्म हेरिसकेकोहरूलाई। हजुर हजुर, मलाई अब एक्टिङ जज गर्न त गाह्रो चिज छ होइन, मलाई रमेश बुढाथोकी सरको पनि एकदम मन पऱ्यो होइन। अब प्रकाश नयाँ भइकन होइन, जस्ताको पनि एकदम राम्रो छ, आमाको पार्ट एकदम इमोसनल छ, त्यही नै हो, सबैको काम राम्रो छ मेरो विचारमा चाहिँ।
अब उज्जवल घिमिरेको होइन डाइरेक्सन भए हिसाबले पनि पाका निर्देशक हुनुहुन्छ, तपाईँले पनि पहिला काम गर्ने इच्छा प्रकट गरेको व्यक्ति पनि हुनुहुन्छ।
हजुर हजुर, हो
यसमा चाहिँ विगतका सिनेमाभन्दा आफ्नो सकारात्मक पक्ष चाहिँ के देख्नुभयो त फिल्म हेर्दै गर्दा?
हजुर। होइन, सुधार्न त जहिले पनि केही न केही, केही न केहीहरू खोटहरू निक्लिरहेकै हुन्छ होइन। मैले चाहिँ अब अलिकति आफूले आफूलाई एउटा यो अलिकति डिफ्रेन्ट टाइपकै छ, अलिकति फिल्मी छ। मैले पहिला पनि इन्टरभ्यूहरूमा भनिरहेको थिएँ, यो चाहिँ नर्मल मैले गरिरहेको केटाकेटीहरूको नर्मल सर्फेसियल लभ स्टोरीभन्दा अलिकति डिफ्रेन्ट छ। तपाईँले हेर्दाखेरि अलिक फिल्मी पाउन सक्नुहुन्छ, मैले भनि पनि रहेको थिएँ। त्यही अनुरूप अबको नेक्स्ट प्रोजेक्ट गर्दाखेरि पनि केही चिज डिफ्रेन्ट र त्यसको लागि चाहिने चिजहरू, त्यसको लागि चाहिने बेसिक चिजहरू चाहिँ म पक्कै पनि आफूले आफूलाईमा डेभलप गर्दै जान्छु होइन। त्यही हो, मेन चाहिँ अब स्टोरी स्क्रिप्टमा भर पर्छ होइन। अब म अलिकति फिजिकली बिल्ड गर्छु नै भन्न पनि सक्दिनँ, किनभने स्क्रिप्टमा मलाई एकदमै सानो एसएलसी प्लस टूको स्टुडेन्ट देखाउनु पर्ने हुनसक्ला होइन। स्क्रिप्टको डिमान्ड अनुसार म आफूले आफूलाई चेन्ज गर्दै चाहिँ लान्छु पक्कै पनि।
विगतका सिनेमाभन्दा यसमा केही ट्याग बस्ने सम्भावना छ, जस्तो प्रेमगीत भन्न साथ तपाईँलाई सुरुमा छाप बस्थ्यो होइन, प्रदीप खड्का भन्छ प्रेमगीत, जस्तो अहिले लभ स्टेसन भन्न साथ सागरको क्यारेक्टर र कतिको छाप बस्ने?
हजुर, हो, हजुर, हो। मेरो विचारमा सागर भन्दा पनि धेरै हाम्रो आमाको छोरीको क्यारेक्टरहरू छ, उहाँहरूले मनमा छुन सक्नुहुन्छ होला होइन। मलाई त अडियन्सले माया गरि नै राख्नुभएको छ, लिलीबिलीको लिली भन्नुहुन्छ जसितालाई। यसबाट अब अरू कुनै क्यारेक्टरले चाहिँ अझै बढी इम्प्याक्ट पार्न सक्ला, मैले भन्दा पनि। मलाई त सधैँ माया गरि नै राख्नुभएको छ र डिस्पाइट अफ that मलाई अझै पनि अझै सागरको रूपमा अझै एक्सेप्ट गर्नुभयो भने त झन् खुसीको कुरा हो।
गोविन्दजी, अब तपाईँको सिङ्गल रिलिजको मौकाले पनि लगानीका लागि कतिको राहत मिल्ला जस्तो लागिरहेछ, लगानी रिकभरका लागि?
अब सिङ्गल मुभी आउनु नै सबैभन्दा सुखद कुरा हो र जति डिस्ट्रिब्युटर साथीहरू हुन्छ नि, साथी जसरी एउटा रिलिज हुन गयो लभ स्टेसन, म यसको लागि एकदमै खुसी छु। सबै साथीभाइहरूलाई धन्यवाद दिन चाहन्छु। र बिहानको मौसम एकदमै डरलाग्दो मौसम थियो, पानी परिरहेको थियो, एकदमै डर लागिरहेको थियो मलाई। तर पनि सबै ठाउँमा बिहान हाउसफुल छ, गोपी हाउसफुल छ, अष्ट गुण सबै ठाउँमा हाउसफुल छ होइन। म हेप्पी छु, खुसी छु।
हिजो केही समाचारहरूमा चाहिँ 101 कुनैमा 104 देखियो, तपाईँ आफै पनि वितरक हुनुहुन्छ, यो कन्फ्युजन किन?
हजुर,
खास एक्ज्याक्टली कतिवटा हलमा लाग्यो?
अब न्युज मैले दिएको छैन कसैलाई पनि, आधिकारिक न्युजहरू आफै आएको छ, त्यो आएको मैले सेयर गर्दा 104वटा हल हो अल नेपाल। यो भनेको अहिलेसम्मको सबैभन्दा धेरै हल पाउने चलचित्र हो लभ स्टेसन।
यो पक्का हो, ग्यारेन्टी हो?
100% हो। बाहिरको भित्र सोध्न सक्नुहुन्छ, बाहिर मात्रै छ 61वटा हल छ, काठमाडौँ पुरै हल छ होइन। अहिले अल नेपाल लभ स्टेसन छ सबै हलमा।
जसिताजी, स्वागत छ यहाँलाई पनि।
Thank you, sorry नमस्ते सबैजनालाई।
कतिको यो चाहिँ अब बिहानी पख सोमा धेरै दर्शकहरू पनि आए, फ्यानहरू पनि आए, के पाइरहनु भएको तपाईँले?
रेस्पोन्स एकदम पोजिटिभ पाइरहेको छ, सबैजनाले एकदमै वर्क एकदमै एप्रिसिएट गरिदिनु भएको छ एन्ड तपाईँको भोइस एकदमै राम्रो लाग्यो भन्नुभएको छ होइन। त्योभन्दा पनि मुभी ओभरअल एकदम मन पराउनु भएको छ होइन।
रुनुभयो कि भएन सोध्नु न।
रुनु म त रोएँ है, हाम्रो इमोसनल भएँ
तपाईँ रुनुभयो?
उहाँ त डबिङको बेलादेखि रुनु थाल्नुभएको, डबिङ गर्दा पनि रहेछ, पछि मिक्सिङबाट हामीले फाइनल कपी हेर्दा पनि प्रत्येक टाइम रुनुहुन्छ त्यो चिजमा।
होइन। होइन म भन्छु होइन, किनभने
किन
लिलीबिली आएको एक वर्ष भयो होला प्रिटी मच होइन। एक वर्षपछि अब यत्रो ग्यापमा अब आफूलाई फेरि एउटा हुन्छ नि स्क्रिनमा होइन, स्क्रिनमा हेर्न पाएको हुन्छ नि, कति भयो नि त टाइम होइन, त्यही भएर एकदम खुसी लाग्यो, ओभरवेल्मिङ फिलिङ होइन।
ए आफूले आफूलाई हेरेर पो रोएको फिल्म हेरेर भन्दा नि
अनि सबैजनाले मन पराउनु भएको कारणले एकदमै खुसी छु।
हलभित्र कोसँग बसेर हेर्नु भएको थियो? नजिक को थियो?
गोविन्द सर उहाँ हामी टिमसँग थियो।
सबै हामी सँगै थियौँ।
अब दुईजना मध्ये कसलाई मिस गर्नुभयो त? भित्र त सँगै रहेनछन्।
हजुर
यी दुई व्यक्ति मध्ये कसलाई मिस गर्नुभयो फिल्म हेर्दा?
मैले उसलाई मिस गरेको थिएँ,
हाम्रो मोटी फिल्मको घिउ घिउ थप्या थपै गरेर
डल्ली। सो
घिउ थप्या तपाईँ
चाहिँ।
त्यही भएर मोटाएको।
अनि जस्तै फिल्मलाई लिएर चाहिँ के भन्नुहुन्छ? जस्तो यो फिल्ममा लिलीबिलीभन्दा के डिफ्रेन्स छ होइन, तर तपाईँ काफिया फिल्मबाटै दोहोरिनु भएको हिसाबले के भन्नुहुन्छ दर्शकलाई?
अफकोर्स अडियन्सलाई के भन्न चाहन्छु, एकचोटि आएर हेरिदिनुहोस् होइन, हजुरलाई डेफिनेटली मन पर्नुहुनेछ movie. It's obviously family drama, एकदमै इमोसनली अट्याच हुनुहुन्छ हजुरहरू स्योरली। अनि हेरेर माया दिनुहोस्, साथ दिनुहोस् भन्न चाहन्छु। हजुरलाई कस्तो लाग्यो मुभी?
हामीलाई पनि राम्रै लाग्यो।
राम्रो लाग्यो।
आज मलाई एकदम एउटा अचम्म चिज चाहिँ के लागिरहेको छ भने एकदम उल्लेख्य रूपमा यस्तो फर्स्टमा पनि सानो सानो बच्चाहरू धेरै देखिरहेको छु क्या होइन। पहिला पहिलाको सोमा यस्तो धेरै बच्चाहरू धेरै देखाएको थिइनँ मैले, किन होला यस्तो अलिकति जिज्ञासा। ल एकचोटि बच्चाहरू चाहिँ कति छ कलेक्सन गरौँ त, सानो सानो बच्चाहरू चाहिँ कति छ कलेक्सन गरौँ त।
अनि जसरी तपाईँलाई एउटा क्याडबरी के हो?
ल यहाँ आउनुहोस् त, अगाडि आउनुहोस्, यतापट्टि को को छ आउँछ यता, खै
डेरी मिल्क।
डेरी मिल्क दिएको कारण।
यहाँ आऊ त बाबु, यहाँ आऊ, अगाडि आऊ। हजुर हजुर हजुर, स्योर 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 आउनु।
प्रदुलजी,
एकचोटि उहाँहरूलाई सोध्नु पऱ्यो केले यस्तो बिहान बिहानै उठाएर हलसम्म लिएर आयो भनेर। यहाँ अरू पनि छ यहाँ, धेरै छ यहाँ बच्चाहरू, कता कता छ।
साना भाइ बहिनीहरू कोसँग आउनु भयो?
उता उ त्यहाँ नानीहरूलाई बोलाउनु त।
तपाईँहरू को कोसँग आउनु भएको? सबै मम्मी बाबासँग आउनु भएको हो? कस्तो लाग्यो फिल्म?
बाबु यहाँ आऊ त, ल यहाँनिर कुरा गरौँ त सबैजना।
हेरेको छैन, अब 12 ओ क्लकको सो छ।
बाबु एकचोटि आऊ।
अनि तपाईँहरूको बुवा मम्मी खै त?
हजुर, यति सानो सानो बाबु नानीलाई बिहान बिहान उठाएर तपाईँलाई इन्ट्रेस्ट लागेर कि उहाँहरूलाई इन्ट्रेस्ट लागेर? उहाँहरूलाई इन्ट्रेस्ट लागेर हो र?
तपाईँहरू कसको फ्यान हो?
है अहिले त बोल्नलाई त लजने भयो है
प्रदीपजी, अलिकति अगाडि आइदिनुहोस् न,
उनीहरूले। हजुर ल ल ल ल, thank you thank you.
Thank you.
बच्चाहरूको इन्टरभ्यू लिएको है सबैको। हजुर हजुर, अटोग्राफ। ल हस्, यो सकाएर इन्टरभ्यू सकाएर है एकैछिन बस्नु ल है नानु, एकैछिन ल।
अनि जसिताजी, तपाईँलाई मायालु चाहिँ को लाग्यो? अर्जुन लाग्यो कि सागर लाग्यो?
म आफै मायालु लाग्यो। मायालु अब exactly mom, I think ma'am आज आउनुभएको छ श्री
आमा माया लाग्यो एकदमै
तपाईँ इलाम घुम्नु भएको थियो कि थिएन पहिला दार्जिलिङ?
थिएन, दार्जिलिङमा पनि घुमेको थिएन। मेरो ड्याडी चाहिँ जानुभएको थियो भन्नु थियो, अनि जानुभन्दा अगाडि चाहिँ मलाई जाऊ रमाइलो गरेर एकदमै राम्रो छ भन्नुभएको थियो होइन, अनि त्यही पाएँ। Beautiful scenery and very nice people around us, so राम्रो भयो।
अब अन्तिममा एउटा डायलग दिउँ होला, तिनजना मेन आर्टिस्ट हुनुहुन्छ होइन,
भएको।
तिनवटा हो छैन नि हाम्रो छ
कुन छ हाम्रो
के चाहिँ
अब त्यो दाग हेर्नेवाला के दिनु होइन,
तिनैजना भएको डायलग छ कि छैन? ए दागवाला चाहिँ होइन, यो खुकुरी आधी इन्चले मैले
के थियो? म बिर्सिसकेँ त्यो
ल मिलाएर दिनु होला,
त्यो बनाउनु परिरहेको छ।
डायलग दिनै पर्ने हो
दिउँ न कि हिरोलाई कुट्नुहुन्छ?
होइन, नगर
पुरा एक्सक्लुजिभ होला।
डायलग।
खै तिनजनाको एक ठाउँमा डायलगै छैन।
तिनजनाको छैन कि
अब हाम्रो अहिले एउटै डायलग के हो थाहा छ? लभ स्टेसन लगाइसक्यो हल हलमा हेर्न आउनुहोस् होइन, एकदम राम्रो छ।
हेर्न आउनु होला, त्यही हो।
ल तिनजनाले एउटै स्वरमा है यही हो डायलग।
ल ल ल,
ख्याट
कुन चाहिँ
ख्याट
मेरो कुन चाहिँ हो?
हजुर
कुन चाहिँ हो नि त
कुन चाहिँ होला त?
ठिकै छ,
भन्नु न।
म दिन्छु।
डायलगमा अहिले नजाउँ।
त्यसले मलाई टर्चर दियो, म त्यसलाई लाइफभरि टर्चर दिन चाहन्छु। के अरे यसमा के थियो बिर्सेँ यार, बिर्सेँ।
त्यही हो ल।
प्रकाशजी, अब भोलिको दिनमा तपाईँ
हस्, thank you thank you.
हजुर
एकैछिन डायलगमा
त्यही भन्नु लाग्यो बिर्सेँ।
प्रकाशजी, अब तपाईँ भोलिको दिनमा एज अ भिलेनकै रूपमा आउनुहुन्छ कि अथवा हिरोको चान्स पाइयो भने त्यो हिरोको रूपमा?
होइन, हिरो भिलेन भन्ने म कहिले पनि त्यो परिभाषित गर्दिनँ। म एउटा कलाकार बन्न आएको हो होइन, एउटा राम्रो कलाकार बन्ने कोसिस गर्ने हो होइन। मलाई यो हिरो भिलेन भन्ने होइन, एउटा क्यारेक्टर राम्रो भएपछि क्यारेक्टर पोर्ट्रे गर्ने हो मैले, त्यति हो।
प्रदीपजी, अब खालि लभर बोयको रूपमा आइरहँदाखेरि चाहिँ
हजुर
चक्लेटी हिरो लभर बोय मात्रै भन्ने एउटा ट्याग हुन्छ। एउटा क्यारेक्टर आर्टिस्टको रूपमा आफूलाई स्थापित गर्नका लागि भोलिको दिनमा फरक लुक्स होइन, एउटा हुन्छ नि, त्यो प्रकारको च्यालेन्ज बनाउनु भने कतिको छ तपाईँको?
अह अह हजुर हजुर हजुर, यस्तो हुन्छ होइन, चेन्ज भनेको चाहिन्छ, सधैँ एउटै चिजले मोनोटोनसै हुन्छ। तर बिहान चिया खाने बेलामा मोमो दियो भने नरुच्ला होइन, त्यही भएर अहिले जे रुचाइराख्नु भएको छ, अहिले जे टेस्ट खोजिराख्नु भएको छ म त्यही गर्छु। तर अलि लङ रनमा हेर्नुभयो भने चाहिँ चेन्ज देखिन्छ। अहिले सर्ट रनमा फिल्मै पछि चेन्ज देखिने भन्ने चाहिँ नहोला, तर बिस्तारी अलि लङ रनमा के के गर्यो त भन्ने बेलामा चाहिँ डेफिनेटली चेन्ज पाउनुहुन्छ।
जसिताजी, अब तपाईँको करियरका लागि चाहिँ यो फिल्म कतिको माइलस्टोन साबित होला? एउटा डाइरेक्सन पक्षको हिसाबले हेर्ने हो भने अब्बल भनिरहेका छन् होइन, उज्जवल सरको कामलाई लिएर पनि धेरैले तारिफ गरेका छन्, तपाईँको लागि चाहिँ कतिको प्लस पोइन्ट साबित होला यो फिल्म?
हजुर हजुर, अफकोर्स अप्रिसिएट गरिदिनु भएको छ होइन, so obviously will be a plus point मुभीले राम्रो गर्यो भने पनि होइन, नगरे पनि इन्डिभिजुअली राम्रो भन्नुभएको छ। सो त्यसरी नै I'm just trying to think positive, so of course it will matter a lot. अनि अब सबै अडियन्सको हातमा छ होइन, अब let's hope for the best.
म 1 2 3 हुन्छ, सबैले लभ स्टेसन भन्नु है तपाईँहरू सम्बन्धित।
ल ओके,
Ready, 1 2 3 go.
Love station.
Love Station releasing all over Nepal now. Thank you.
Thank you.
दुवैजनालाई एकैचोटि स्वागत।
Thank you so much, thank you.
धेरै धेरै धन्यवाद।
कस्तो लाग्यो लभ स्टेसन हेरेर?
दिपाजी भन्नु पहिला अनि म भन्छु।
लभ जस्तै छ, स्टेसन जस्तै छ। ओभरअल मैले चाहिँ फिल्म उज्जवल घिमिरे दाईको लागि स्पेसली म यो बिहान बिहानै आएको होइन, र यहाँ आइसकेपछि त पात्रहरू त धेरै हुनुहुन्छ, बेमान दाई पनि हुनुहुन्छ, अब एकदमै लभली जोडी, केमिस्ट्री जोडी प्रदीप जसिता पनि हुनुहुन्छ। तर मैले चाहिँ उज्जवल दाईबाट अझै धेरै आशा गरेको थिएँ, अझै धेरै एक्सपेक्टेसन हाई नै थियो मेरो, त्यही नै हो। तर अब फिल्म सबैको आफ्नो आफ्नो चोइस हुन्छ होइन, मैले जज गर्ने भन्दा पनि मैले त उज्जवल दाईलाई के जज गर्नु, किनभने उज्जवल दाईबाट वडा नम्बर 6 जस्तो फिल्म दिएर आउनुभएको दाई हो होइन, अनि उहाँबाट मैले धेरै कुरा सिकेको छु। अनि स्पेसली उज्जवल दाईको लागि नै आएको आज फिल्म हेर्नलाई। फिल्म रमाइलो छ।
भनेपछि अलि चित्त बुझेन हजुरलाई?
मैले चाहिँ अलिकति एक्सपेक्टेसन हाई थियो मेरो उज्जवल दाईसँग चाहिँ,
अनि कस्तो हुनुपर्ने थियो फिल्म?
यस्तो हुनुपर्ने भनेर नापतोल विवाहको हाकिम त होइन म, तर फिल्म उज्जवल दाईबाट चाहिँ आशा गरेको थिएँ, त्यति नै हो। किनभने उज्जवल दाई एउटा
क्यारेक्टर चाहिँ कस्तो बेस्ट लाग्यो?
क्यारेक्टर त अब सबै राम्रै छ। अब प्रदीप चक्लेटी गुड लुकिङ, अनि जसिता अब उसले प्रुभ पनि गरिसकेको छ पहिलो फिल्मबाटै, यो सेकेन्ड फिल्म पनि उसको राम्रो छ होइन। स्क्रिप्टमै धेरै काम गर्नुपर्छ नेपाली चलचित्रमा भन्ने खालको चाहिँ अलिक अझै धेरै मलाई चाहिँ फिल भयो। अब क्यारेक्टर त सबैजनाले एकदमै अब भेटरान आर्टिस्टहरू हुनुहुन्छ होइन, उहाँहरूले राम्रो गरि नै हाल्नुहुन्छ, त्यही नै
भनेपछि स्क्रिप्टमा चाहिँ अझ मिहिनेत गर्नुपर्छ।
उज्जवल दाईसँग चाहिँ, किनभने स्क्रिप्ट सेन्स भएको मान्छे हो उज्जवल दाई, र स्क्रिप्ट अझै धेरै बुझेको मान्छे हो उहाँ होइन।
हजुर,
उहाँले फ्रेमभन्दा पनि उहाँले चाहिँ स्क्रिप्ट र ब्रिफ गर्ने डाइरेक्टर हो उज्जवल घिमिरे दाई। मैले चाहिँ उहाँबाट त्यो कुरा सिकेको छु। Thank you.
thank you.
अब मेरो बोल्ने पालो, म एक भित्रको एउटा कलाकार, त्यो भएको कारणले मलाई चाहिँ फिल्म राम्रो लाग्यो। सम्पूर्ण दर्शकलाई चाहिँ त्यही भन्न चाहन्छु, लभ स्टेसन जुन लभ स्टेसन दर्शकले जुन आशा गरिएको छ त्यो भित्र उहाँले त्यो चिज पाउनुहुनेछ। र लभ स्टेसन गर्दाखेरि मैले उज्जवल दाईसँग चाहिँ धेरै कुराहरू सिक्ने मौका पाएँ। उहाँले फ्रेम लिँदाखेरि जुन उहाँलाई चाहिएको चिज छ त्यो नलिकन चाहिँ उहाँ चित्त नबुझाउने खालको हुनुहुन्थ्यो। त्यो कारणले हामीले कलाकारले धेरै टेकहरू दिनुपर्ने अवस्था थियो। त्यस फिल्म मलाई चाहिँ चित्त बुझ्यो। हस्, thank
जस्तै अब तपाईँलाई एउटा डायलग चाहिँ अब हामी सुनेर जाउँ होइन, न तपाईँको डायलग नसुनी त दर्शकहरू बस्नु सक्दैन होइन।
you. हजुर,
तपाईँको चाहिँ यो मुभीबाट चाहिँ हामी एउटा डायलग चाहिँ सुनेर जाउँ।
त्यस्तो म कमेडी कलाकार होइन, त्यस्तो कमेडी चाहिँ छैन यसमा, अलिकति म क्यारेक्टर रोलमा छु। त्यो कारणले एउटा त्यही के छ भने सुत्केरी हुने अवस्था जुन ट्रेलरमा पनि देखिएको छ, ए राधा अलिक जोड लगाउन, त्यो हाम्रो श्याम भक्तले खेत मिच्याएको थियो नि हो, त्यसलाई सम्झेर जोड लगाउन भन्ने खालको थियो। जस रमाइलो थियो, दर्शकहरूले इन्जोय गरेको थियो यो सिनमा चाहिँ।
Thank you दाइ।
हस्, thank you, thank you, thank you.
Thank you.
मैले इन्टरभ्यूमा ललिपप मनपर्छ भनेर ललिपप अस्ति एउटा एक बट्टा ललिपप
इन्टरभ्यूमा मनपर्ने कुरा ल्याइदिनु भएको उहाँहरूले?
हो नि, इन्टरभ्यूमा देखेको होला। सर एउटा सेल्फी लिउँ सर। ल कसले भनेको थियो? ए तिमीले भन्दै थियो।
जो माथि हल्ला बस्छ सुरु बस्छ। हजुर हजुर, यहाँ ललिपप छ, ललिपपै ललिपप। हसमा आउँछु यो राखेर। Thank you. अहिले सकेर कुरा।